नमस्कार, समयभित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग बिर्ख बहादुर रोकायाजी हुनुहुन्छ। बिर्ख बहादुर रोकाया जो चाहिँ रारामा बस्नुहुन्छ। एक वर्ष अगाडि, ठ्याक्कै एक वर्ष अगाडि हामीले उहाँसँग कुरा गरेका थियौँ र अहिले फेरि उहाँसँग कुरा गर्ने एउटा मौका मिलेको छ। धामी नामले चिनिनुहुने रारा क्षेत्रमा चाहिँ उहाँ धेरै, उहाँलाई गएपछि प्रायः सबैले नै भेट्छन्। उहाँले चाहिँ हात हेर्नुहुन्छ, चिना हेर्नुहुन्छ, हात चिना हेरेर मात्रै पपुलर हुनुहुन्न। उहाँले चाहिँ समाजसेवा असाध्यै, उहाँले चाहिँ त्यो वन जङ्गलका चरालाई कसरी जोगाउनेदेखि लिएर वन्यजन्तुलाई कसरी जोगाउने, अनि त्यसपछि राराको संरक्षण कसरी गर्ने, यस्तो काममा चाहिँ उहाँ एकदमै लागि पर्नु भएको छ। काठमाडौँ आउँदा पनि उहाँले प्रायः त्यस्तो नै काम लिएर, आफ्नो काम लिएर खासै आउनुहुन्न। उहाँ चाहिँ कसरी त्यो संरक्षण गर्न सकिन्छ, कसरी समाजलाई राम्रो गर्न सकिन्छ, यस्तो निस्वार्थ भावना भएको मान्छेहरू चाहिँ कमै भेटिन्छ। मैले उहाँलाई दुई तीनपल्ट भेट्ने मौका पाएँ। केही सोद्धाखेरि पनि उहाँलाई चाहिँ नि यसको लागि भन्ने र त्यो चाहिँ पब्लिक उसको लागि के, सार्वजनिक हितको लागि उहाँका मागहरू पनि त्यस्तो नै हुन्छन्। योभन्दा अगाडि हामीले चाहिँ विशेष गरेर त्यति बेला 2058 सालमा जति बेला तात्कालीन अधिराजकुमारी प्रेक्षा राज्यलक्ष्मी शाहको उहाँको चाहिँ नि हेलिकप्टर दुर्घटनामा परेको थियो रारामा, उद्धार गर्ने व्यक्ति उहाँ नै हुनुहुन्थ्यो। व्यक्तिमध्येको एक सबैभन्दा पहिला चाहिँ उहाँले नै गर्नुभएको थियो र त्यस पछाडि अरू सबैले सहयोग गर्ने त भइ नै हाल्यो। आज फेरि उहाँ काठमाडौँ आउनुभएको बेला भेट्न आउनुभयो हामीलाई। मलाई चाहिँ कस्तो लाग्यो भने एकपल्ट फेरि कुरा गरौँ। एक वर्ष उहाँले एक वर्षभरिको उहाँको अपडेट होइन, उहाँले एउटा जुन सेवाभावले कामहरू गर्नुहुन्छ त्यो हामी सबैको लागि प्रेरणादायी नै हुन्छ। त्यो भनेर चाहिँ आज फेरि हामीले कुरा गर्न लाग्यौँ। हस्, नमस्कार, यहाँलाई धेरै धेरै स्वागत छ।
बोलाउनु भएकोमा म एकदम पहिलेको जुन गएका कुराहरू र अहिले आउने जुन भविष्यका कुराहरू एउटा बोल्ने मौका चान्स दिनुभयो, यसमा मिडियाले पनि केही सन्देश जाओस् भनेर म केही कुरा गर्न चाहन्छु।
हजुर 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 हजुर। किनभने एक वर्षभित्रमा अब होइन, फेरि यहाँबाट गएपछि अब हजुर त यहाँ त त्यति बेला किन आउनु भएको थियो भन्दाखेरि वेब त्यो क्यामेरा लिन आउनु भएको थियो नि त होइन, त्यसको माग गर्न आउनु भएको थियो।
हो हो हो
त्यो चाहिँ के को लागि त भन्दाखेरि चरा जनावरहरू संरक्षण गर्नको लागि होइन।
हो हजुर,
अनि त्यो त्यस पछाडि के भयो, त्यही क्रममा चाहिँ हामीले यहाँ त्यति बेला आउनुभएको बेला चाहिँ हामीले अरू खालको कुराहरू
त्यो कुरा गऱ्यौँ। त्यसपछि मैले यो एउटा संस्थासँग कुरा गरियो,
ए
शास्त्रीय अनुसन्धान विभाग टियुमा उनीहरूको विद्यार्थीहरूले बाहिरमा प्रस्ताव हालेर अनि यो वर्ष हामीले जुन क्यामेरा ट्याब राख्यौँ, राख्दाखेरि यो वर्ष गएको वर्षमा 3टा मात्रै भेटिएको थियो भने कस्तुरी अहिले 11वटा कस्तुरी भेट्यौँ।
ए कस्तुरी, कस्तुरी मृग
कस्तुरी मात्रै, अब कस्तुरी मृग, किनकि पहिलेको भन्दा अहिले केही तुलनामा जनावर बढेको देखियो। अब त्यसको लागि हामीले अझै कसरी संरक्षण गर्ने र आउने पर्यटकहरूलाई कसरी त्यहाँ घुम्ने वातावरण बनाइदिने, सरकारको पनि ध्यान जानु जरुरी छ।
ए
किनकि कर्मचारीलाई तलब खुवाएर पाल्ने हो भने राष्ट्रिय निकुञ्ज नबनाए हुन्छ, होइन संरक्षण गर्ने हो। पर्यटकहरूबाट आम्दानी कसरी त्यहाँका जनताको लागि जीविकोपार्जन, त्यहाँका रोजगार कसरी बनाउने, कसैले गाइड काम गर्लान्, कसैले तरकारी त्यहाँको अर्ग्यानिक चिज बिक्री गरेर पनि कमाउन सक्छन् भने अब अहिले त्यो सरकारले कर्मचारी मात्रै पाल्ने, जङ्गल सफा भन्यो भने त पछि त्यो जङ्गलै रहेन भने हामी मानिस पनि रहँदैन भन्ने सम्भावना आइसकेको छ।
हो नि,
हो, अहिले किन पहिला जङ्गल जहाँ थियो त्यहाँ पानीका मुहान थियो भने अब अहिले जङ्गल सुक्दै गयो, पानीका मुहान पनि सुक्दै गए।
हो
त्यो भए हुनाले हामीले जसरी हुन्छ रारालाई एउटा कर्णाली प्रदेशलाई पाल्ने रारा ताल छ भने अब विश्वको चार धाममध्येको मुक्तिनाथ र छायानाथ नेपालमा पर्छ भने बद्रीनाथ र केदारनाथ इन्डिया पर्छ भने अब छायानाथ पनि मुगुमै पर्छ, राराताल पनि मुगुमै पर्छ।
हो।
रारालाई धार्मिक पर्यटक कसरी लग्ने र अब त्यहाँको विकास कसरी गर्ने भनेर गुरु योजना सरकारले अनिवार्य बनाउनु देखिन्छ।
भनेपछि हजुरको चाहिँ ध्यानै त्यो रारालाई कसरी, रारा र राराको वरिपरिलाई कसरी राम्रो गरौँ भन्ने नै हुन्छ है।
हजुर, त्यही हो। अब अहिले गत साल जुन हामीले मिडियामा गइसकेपछि हामीले पर्यटन बोर्डबाट अनि चलचित्र बोर्डको अध्यक्ष जानुभयो, अनि अब प्रदीप खड्का तिनीहरू पहिलेको फिल्म बनाउने जाने मान्छेले तिनीहरू गए, दिपाश्री निरौला जानुभयो, त्यहाँ गएर पूजा गरेर घन्टो चढाउनु भयो।
ए हिरो हिरोइनहरू पनि जानुभयो। हजुर। ए हजुर।
त्यसपछि त्यो प्रभावले गर्दा हिमानी सरकार जानुभयो, हिमानी सरकार मन्दिरमै जानुभयो।
ए मन्दिरमा। हजुर।
त्यो हिमानी सरकार गएपछि मिडियामा गइसकेपछि अहिले इन्डियाबाट अयोध्याबाट पनि ठुला गुरुहरू आए। अब यहाँ नेपालकै जगतगुरुहरू गए। अब यो ज्योतिषी महासङ्घको कार्यक्रम पनि रारा गरे, त्यसले गर्दा पनि धार्मिक क्षेत्र हो भन्ने मान्छेलाई अलिकति केही प्रभाव परिरहेको देखिन्छ।
किनभने त्योभन्दा अगाडि त पर्यटन क्षेत्र रारा हेर्दा राम्रो होइन, एकदम राजा महेन्द्रले पनि रारा कि सुन्दरी भनेर कविता लेख्नुभएको होइन, त्यो भएर एकदम पर्यटन भन्ने मात्रै थियो नि त।
हजुर
तर धार्मिक रूपले पनि यो चाहिँ एकदमै महत्त्वपूर्ण छ भनेर हजुरले चाहिँ बोल्या बोले होइन, जहिले पनि बोल्ने।
हजुर।
जस्तो मैसँग एक वर्ष अगाडि बोल्दा पनि त्यहाँको मन्दिरको कुरा भएको थियो, त्यो मन्दिरको बारेमा अलिकति भनिदिनु न हामीलाई।
हजुर, त्यो मन्दिर अब हामीले छाब्रो महादेवमा जुन हामीले त्यहाँ कुरा गरिसकेपछि हामी गएर मैले धर्मशाला बनाइयो, तल खानेपानी पनि त्यो मन्दिरमा अहिले ल्याइसकेको छ।
के नाम हो त्यो मन्दिरको? ए हजुर, महादेवको मन्दिर। ए
अब त्यहाँ गएपछि मान्छेहरूलाई केही नभए नि 10-15 जना बस्ने ध्यान गर्ने त्यो अहिले बनाइदिएको छ।
ठाउँ छ अहिले।
किन हजुर गत साल जाँदाखेरि वन मन्त्री पनि जानुभयो, उहाँले पनि ज्याउ सहयोग गर्नुभयो।
हो।
अब त्यो भए हुनाले अब धार्मिक हिसाबले पनि केही सुरुवात भएको देखिन्छ। अब त्यसलाई कन्टिन्यू गरेर कसरी धार्मिक पर्यटनलाई अगाडि बढाउने, विश्वका धार्मिकहरूलाई रारामा ल्याउन सक्यो भने कर्णाली प्रदेशलाई अब जुम्लामा खस जुन नेपालको राष्ट्रिय भाषा खस भाषा जुम्लाबाट उत्पत्ति भयो सिजाबाट भने अब डोल्पामा त्रिपुरा सुन्दरी छन्, जुम्लामा कनका सुन्दरी र चन्द्रनाथ बाबा, भैरवनाथ अनि बुढो मस्टा थार्प, बुढा विजय अनि रुमो मस्टा, रारा त मेन ठाउँै भइहाल्यो। त्यसको वरिपरि त्यति धार्मिक क्षेत्र भएको छायानाथको मुख्य पुजारी नै गोमगढी सदरमुकाममा छन् भने यिनीहरूलाई हामीले क्रमबद्ध धार्मिक पर्यटनलाई यो ठाउँमा घुमाउन सक्यो भने एक दिनको सट्टा 5 दिनसम्म हामीले वरिपरि घुमायो भने 5 दिनको आउने केही आर्थिक त त्यहाँका जनतालाई हुने हो।
त्यही त हो नि। अब कस्तो भन्दाखेरि त्यति बेला हामीसँग जाँदाखेरि वनमन्त्री, तात्कालीन वनमन्त्री होइन ऐनबहादुर शाही, ए उहाँले पनि जे होस् त्यो हेरेर आएर सपोर्ट चाहिँ गर्नुभयो।
सपोर्ट गर्नुभयो।
ए हजुर।
अहिले पनि 3 करोड छुट्याइदिएको छ। अब अहिले त्यही रारा भनेर अब यो सहरी विकास मन्त्रालयले टुक्रा नगर्ने भन्छ।
ए
अब एउटै ठाउँमा बनाउन 3 करोड बढी बजेट हुन्छ। अब हामीले त्यहाँ रारा तालमा 5वटा महादेव छन्, लाउडो महादेव, छाब्रो महादेव, रारा, दोफे र ठाकुरनाथले जुन वरिपरि त्यो पाँचैलाई गर्न नसक्यो भने 3टासम्म यो वर्ष हामीले गर्ने सकेर कुनै ध्यान केन्द्र एउटा त्यो तालको किनारमा एउटा विश्राम बनाउन सक्यो भने मान्छेले रारा मात्रै गएर भएन, रारा जान्छन्, ताल हेर्छन्, फनक्क फर्केर आउँछन्।
त्यहाँ वरिपरि।
जाने मान्छेको पनि अब आर्थिक मात्रै खर्च हुन्छ त, ताल त यहीँ टिभीबाट हेरे पनि हुन्छ, मोबाइलबाट पनि हेरे हुन्छ, तर त्यहाँ गएर कुनै आफ्नो भाकल पुरा गर्नलाई अब जस्तै गोसाइकुण्ड जान्छन्, अब सन्तानेश्वरमा सन्तान नभएको मान्छे जान्छन् भने पशुपति आदिदेवमा मान्छे घुसी लाग्छन्, त्यस्तै रारालाई गर्न सक्यो भने एकदम धार्मिक पर्यटक अगाडि बढ्ने सम्भावना देखिन्छ।
हो। हजुर, त्यो पनि अनि यहाँहरूले चाहिँ ध्यान गर्ने, मेडिटेसन गर्ने ठाउँ पनि त्यहाँ बनाउने हो, किनभने त्यो ठाउँमा होइन मेडिटेसन गर्ने भने त पहिला हाम्रो ऋषिमुनिहरूले त एकदम हिमालमा, हिमालको काखमा होइन, डाँडा काँडामा गर्नुहुन्थ्यो नि त।
मेडिकल चाहियो।
त्यो एकदम राम्रो आइडिया चाहिँ धेरै राम्रो भयो। जस्तो अब महादेवकै कुरा गर्दाखेरि हिमालमा भयो होइन। अब त्यस पछाडि छ नि, अब हजुरको त्यो मैले यसो सोध्छु कि हेर्छु, योभन्दा अगाडि पनि एकपल्ट आउनुभएको थियो अनि मैले सोधेको थिएँ कि होइन यहाँलाई के को लागि आउनुभयो भन्दाखेरि अनि ए मन्दिर होइन, अनि त्यस पछाडि रारा, अनि त्यस पछाडि वन्यजन्तु है।
हजुर
अब अहिले त संरक्षण पनि भएछ त्यो वेबक्याम लगेपछि क्यामेरा होइन त, संरक्षण पनि भयो।
हजुर हजुर। अहिले त अब यसैले कन्टिन्यू गर्ने हो भने जब पहिला रारा तालको माछा उल्का थिए बढी हुन्थ्यो भने अहिले तालको माछा घट्दै गइरहेको छ। अहिले एनटिएनसी लागू भइरहेछ। यो एनटिएनसीले पनि वर्षेनी यो वैशाखदेखि लिएर साउनको महिनासम्म तालको किनारा वरिपरि क्यामेरा ट्याप गरिदियो भने तालको माछा बच्ने सम्भावना बढी देखिन्छ।
ए किन माछा चोरी पनि हुन्छ त्यहाँ?
चोरी भइरहेको छ अहिले। ए त्यो गर्न सक्यो उनीहरूले अरूभन्दा पनि संरक्षणसँग कसरी अगाडि बढ्ने भन्ने उनले पनि ध्यान दिनुपर्छ भन्ने मेरो विचार छ।
ए हजुर। अनि त्यस पछाडि हिमानी सरकार जाँदाखेरिको कुरामा नि मैले सुनेको है, अब के हो हिमानी सरकार त्यहाँ अलिकति उहाँलाई यस्तो कम्पन छुटेको त्यस्तो केही भएको थियो?
त्यहाँ अब पहिला हामीले अझै अलिकति विधिपूर्वक गर्न अझै हामी पनि कमजोरी भइयो। हिमानी सरकारको पनि हतार अनि पछाडि लाग्ने मान्छेले पनि हतार गरे, तर तालमै नचढेर पहिला हिँडेर गएर तालमा पूजा गर्नुपर्ने रहेछ। डुगामा जानुभयो, तालमा पूजा गरेर नाग पूजा गरेर पछि मन्दिरमा गयो। मन्दिरमा पूजा गरिसकेपछि लगभग 10-15 मिनट कम्पस आयो, गोर्खाली नै चढ्नुभयो, काम्नुभयो।
ए काम्नुभयो उहाँ।
कामिसकेपछि पछि अब त्यहाँको हाम्रो अब जुन हामीले आउने जुन देउताले पछि उ गर्दाखेरि अब त्यहाँ उनीहरूले हतार हतार गरेर त अलिकति विधिपूर्वक गर्न अलिकति समय भएन,
ए भनेपछि उहाँ कामेपछि उहाँको टिमको मान्छेहरू डरायो कि के भयो?
छिटो जाउँ अब ढिलो हुन्छ भन्ने गर्दाखेरि अब त्यहाँबाट त्यहाँको मूल पुजारीबाट रुद्राक्षको माला लगाइदिने भयो। अनि त्यहाँबाट एउटा छाप्नु महादेवबाट घन्टा नै दाजु ल्याएर आउनुभयो। किन
ए भनेपछि हिमानी सरकार त्यहाँ पूजा गर्दा गर्दै कि यसरी बसिरहेको बेला कि कस्तो कम्पन चाहिँ पूजा गर्दा गर्दै कम्पन आयो?
पूजा गर्दै अब त्यो कम्पन आइसके म आफै छौँ, म पनि कामेको छु, अनि उहाँ पनि हिमानी सरकार पनि काम्नुभयो।
हजुर त्यहीँ हुनुहुन्थ्यो?
पछि मबाट आउने जुन देउताले नै उनलाई दुइटैले माला दिए। अब मलाई आउने देउता र हिमानी सरकारलाई आउने अब दाजुभाइ नै पर्छन्। मस्टो र देवी त दाजुभाइ हुन्,
ए
मस्टो नै भनेको विष्णुको अवतार हो। अब देवी न मस्टो त एउटै हुन्। महादेव सृष्टिकर्ता भइहाले।
हजुर।
अब यो जति बेला सृष्टि उत्पत्ति भयो त्यही बेलादेखि हुन्। अदृश्य भनेकै मस्टो र देवी हुन्। त्यो भयो हुनाले त्यो गरेर त्यो घन्टा ल्याएर यहाँ पूजा गरिदिनु पर्थ्यो। पूजा
अनि हिमानी सरकार चाहिँ त्यहाँ कामेको मात्रै कि केही बोल्दै कामेको के भयो?
त्यही बोलेको भइदिए त्यहीँ फाइनल हुन्थ्यो सबै कुराहरू। ए हतार हतार छिटो छिटो भनेर त्यहाँको
ए उहाँले काम्न थालेपछि टिमले चाहिँ ल छिटो जाउँ छिटो जाउँ छिटो जाउँ भन्न थाल्यो।
छिटो भनेपछि अनि अब छिटो गरिदिनुहोस् भनेपछि अनि त्यो बोल्ने कुरा भएन। बोलाउन त कोसिस गरिएको थियो। अब गोर्खालीले के भनिन्थ्यो, अब मस्टोले के भन्थे, महादेवले के भन्थ्यो, तिनटैको एउटा सङ्गीत मिलेको थियो। त्यो अलिकति त्यो विधि अलिकति नभएको हुनाले यहाँ घन्टा लिएर जानु यो तिम्रो भनेको पुरा हुन्छ भनेर त्यहाँ भनिसकेको थियो। तर
ए त्यस्तो खालको बाणी नै त्यो आयो कि घन्टा लिएर जानु भनेर बाणी नै आयो?
आइसकेपछि उहाँले घन्टा थाप्नुभयो। घन्टा ल्याइसकेपछि आउनुभयो। पछि त्यो जुन प्रसाद ग्रहण गर्दाखेरि उहाँले पनि सबै खान सक्दैन भन्नुभयो। उहाँको पनि गल्ती नै हो,
प्रसादी त्यहाँ दिएको थियो
दिएको थियो। अनि मैले पछि मैले भने कि त्यो प्रसाद तपाईँले कसैलाई नदिनुहोस्, माछालाई दिनुहोस् भने। माछालाई पछि त्यो भिडियो पनि आयो, आमा छोराले नै माछाले खुवाएको भिडियो नै पनि आयो नि।
माछालाई खुवाइरहेको।
जब माछाले खुवाइसकेपछि अब भदौको 23 र 24 गतेको आन्दोलन 81 उर्लेर आयो नि,
यो के महिनाको कुरा थियो हिमानी सरकारहरू गएको?
जेठको महिना, जेठको पूर्णिको दिन जानुभएको थियो, सदस्यको दिन।
ए जेठमा।
अब भने
भनेपछि त्यति बेला हजुरले चाहिँ त्यो 3 महिनापछि केही हुनसक्छ भनेर भनेको है?
6 महिनापछि अर्को पारो हुन्छ भनेको थियो, 6 महिनाभित्र।
ए 6 महिनाभित्र।
अब भनेपछि उनीहरूले विधिपूर्वक अलिकति भएन। तर अहिले मैले देखेअनुसार अहिले भारत सरकारको एकदम यो राम्रो छ।
भारत सरकारको?
भारत सरकारको
ए
अहिले उहाँले चाहनुहुन्छ भने भारत सरकारको किन जनताको र देउताको रक्षा गर्ने राजा, मठ मन्दिर र भत्काउने पार्टीका नेता, पार्टीले आफ्नो कार्यकर्ता पाल्ने, जनतालाई हेर्दैनन् र मठ मन्दिरहरू भत्काउने काम मात्रै गरिरहेको देखिन्छ अहिले।
तर राजाहरू भयो भने चाहिँ संरक्षण हुन्छ भन्ने यहाँको कुरा हो।
राजा किन विष्णुको अवतार हो, विष्णु किन बाबु नभएको उसको कसलाई मन लाग्यो उसलाई आफ्नो बनाउँछन्, अर्कोलाई त काखा र पाखा गरिदेखि अहिले तिनवटा कार्यकालमा तिनवटा राष्ट्रपति भए, तिनटै राष्ट्रपतिको त कार्यकाल त देखिहालियो नि।
अनि त्यस्तो सम्भावना छ त अब यहाँहरू त होइन पूजा गर्ने, ध्यानमा बस्ने, हेर्ने, बाणी आउने मान्छेहरू हो नि त होइन, धामी भनौँ न, अब धामी नै यहाँलाई त धामी नै हो। अनि त्यस्तो देखिन्छ त, त्यस्तो आउने सम्भावना छ त?
राजा नआए त देश पनि रहँदैन, कुनै हालतले रहँदै रहँदैन, नेपालको नामै रहँदैन,
त्यस्तो
त्यस्तो देखिन्छ। अब नाम एउटाको गर्ने काम एउटाको गरेर देश कहिले पनि अगाडि बढ्दैन। पृथ्वीनारायण शाहलाई पनि, पृथ्वीनारायण शाह मान्छेको चोला होइन, उहाँलाई शिवको अवतार थियो।
देवत्व एउटा केही कुराहरूले त्यस्तो हुन्छ भन्छ नि कोही मान्छेलाई।
शिवको अवतार भएको हुनाले उहाँले एकीकरण गर्नुभएको। एकीकरण गर्ने त अरू राजा पनि हुँदो होला नि, राजा त धेरै भए, तर उहाँलाई शिवको अवतार भएर मात्रै उहाँलाई नेपाल एकीकरण गर्नुभएको।
अनि पछि नि त्यहाँबाट हिमालयन सरकारलाई त्यो उ भयो, अनि घन्टी लिएर आएपछि अनि कहिले त्यसको केही फलोअप भन्छ नि हाम्रो, फेरि के भइरहेछ कसो भइरहेछ भन्ने केही सोधखोज गर्ने त्यस्तो केही?
पछि मलाई त्यहाँको जुन आउने मान्छेहरूले मलाई जुन त्यहाँ सरकारकै पछाडि अगाडि पछाडि हिँड्ने नाम नभए उनीहरूले मलाई खबर गर्नुभएको थियो, के गर्दा भन्छ यस्तो यस्तो त्यहाँ भनेको कुरा पुग्यो, तर यो अलिकति के विधि पुगेन भनेर भन्दाखेरि मैले त्यहाँबाट पनि तपाईँले यो अब पूजा तुरन्तै गर्नु पर्थ्यो, अब श्राद्धमा त पूजा गर्ने कुरा हुँदैन, 16 श्राद्ध लागिहाल्यो भदौभन्दा पछि त, त्यो मैले त्यही कुरा गरेको थिएँ।
ए ए त्यहाँ गएर पूजा गर्नु भनेको उहाँहरूले गर्नुभएको रहेनछ।
गर्नुभयो रहेछ।
त्यो प्रसादी चाहिँ त्यस्तो के प्रसादी थियो जुन चाहिँ हिमालयन सरकारले नखाएर चरालाई के अरे माछालाई दिनु?
यो खिर नै बनाएको छु, अरू केही पनि होइन, खिर मात्रै बनाइदिएको।
खिर थियो, अलिकति पनि खानु भएन उहाँले?
खानु त
ए
खानुभयो, तर त्यो अरू बाँकी रहेको के गरौँ भनेर मलाई हुकुम भएको थियो। मैले भने यो अरूलाई दिनुहुन्न, लिएर माछालाई दिनुहोस् भनेर मैले आफै भनेको। जति माछाले खायो त्यति नै उग्रो भयो क्या जुन आन्दोलनमा।
ए त्यो यहाँहरूले चाहिँ त्यसरी अर्थ लाउनु भयो भनौँ न अब होइन। अब त्यस पछाडि चाहिँ अब त्यो मन्दिरमा अहिले अब अलिकति यहाँको रुचिको विषय मन्दिरको होइन, उहाँलाई चाहिँ एकदम यहाँलाई त त्यो मन्दिर संरक्षण गरौँ, बढीभन्दा बढी मान्छे धार्मिक पर्यटनको रूपले चिनोस् भन्ने छ नि त, पर्यटन मात्रै नभएर धार्मिक पर्यटनले चिनोस् भनेर पहिला पनि यहाँले त्यही भन्नुभएको थियो हामीसँग होइन।
हजुर।
फेरि पनि अहिले जहिले भेट्दा पनि त्यही भन्नुहुन्छ, फोनमा केही कुरा गर्नु पऱ्यो भने पनि यस्तो यस्तो लागिरहेको छु, यस्तो लागि मैले यहाँ जस्तो मान्छे एकदम कम भेटेको छु जसले चाहिँ हुन्छ नि
हाम्रो भनाइ के छ भनेपछि त्यहाँ गएको जति अहिले घन्टो चढाएका छन् ती सबै बढुवाकै लागि चढाएका छन्, आफ्नो लाइफ कसरी बन्ने भनेर।
ए बढुवाको आफ्नो आफ्नो
त्यहाँ जतिका नाम हेर्नुहोस्, तिनीहरू क्याप्टेन भएर मेजर भएर गएका मान्छे कर्नेल जनरलसम्म पुगिसकेका छन्।
ए आर्मीको मान्छेहरू।
भनेपछि मान्छे अरू त्यहाँको पनि सबै जति अरू कर्मचारीले पनि त्यस्तै कोही निसन्तानहरू गएर निसन्तान सन्तान पनि भएर अहिले पनि पूजा गर्न गइरहेका देखिन्छ। किन त्यो शक्ति नभएको भए त त्यो घन्टा त हुँदैन थियो होला। अब 2000 वर्ष अघि पहिलेको जुन ताल उत्पत्ति भयो त्यही बेलादेखिको महादेव हो, अहिलेको पछि बनाएको महादेव त होइन नि त्यहाँ। हो
हामी चाहिँ कस्तो जानै पाएन कि है, कस्तो छोटो समय भयो, अघिल्लो दिन गयो होइन, गयौँ यहाँसँग फेरि त्यस्तो धेरै अहिलेदेखि अहिले जस्तो अहिले भए पो म रारामा त्यहाँ पनि जाउँ त्यहाँ पनि जाउँ त्यहाँ पनि जाउँ, पहिलोपल्ट गएको म पनि हेर्ने रारा मात्रै होला त्यस्तो हुन्छ नि त थाहा नपाउनेहरूलाई त, रारा हो हेरिहाल्यो नि भनेर ब्याक भयौँ हामी फर्क्यौँ। त्यो चाहिँ जानुपर्ने रहेछ जस्तो चाहिँ अहिले मलाई पनि कस्तो भइरहेछ क्या।
त्यहाँ गएर दर्शन गर्ने भने अब प्रत्यक्ष नभए पनि गुप्तमा एकदम फल भएकै देखिन्छ।
होइन ठिकै छ, हेर्नलाई पनि त आफ्नो देशमा के यस्तो कस्तो कस्तो खालको मन्दिरहरू छ भनेर हेर्न पनि जानु पर्थ्यो नि जस्तो त्यस्तो।
हो,
त्यहाँ राराको तालबाट कति टाढा हो?
तालकै छेउमै छ भनौँ न। अब जम्मै कति हो, माथि जान उकालो छ 10 मिनट लाग्ला, तल आउन त 5 मिनट पनि लाग्दैन।
ए कस्तो भयो है, एउटा ठुलो एउटा अवसर फेरि पनि गइएला अब काहीँ न काहीँ हुन्छ नि, जुराउँछ भन्छ नि त यस्तो कुराहरू।
किन नजुराउनु?
हजुर।
हजुर त पत्रकारिता भएको क्षेत्रमा भने कुनै न कुनै एउटा कार्यक्रम लिएर पनि जाने सम्भावना बढी हुन्छ।
हजुर हजुर। अब अहिले चाहिँ त्यहाँको समस्याहरू अब के छ त अहिले? जस्तो यहाँले त्यो क्यामेरा भन्नुभएको थियो, क्यामेरा पाउनुभयो, कस्तुरी जोगियो त्यसबाट होइन, अब अलिकति माछाको लागि अब गरिरहनु भएको छ, अब अरू चाहिँ अहिलेको चाहिँ के छ त्यस्तो?
हजुर। अब देश नै र त्यहाँको जनतालाई बनाउने भने अब त्यहाँको सरकारले पूर्वाधार बनाएर कहिले पनि विकास होला जस्तो मलाई लाग्दैन। अब त्यहाँको जनताहरूले सबै विदेश पलायन भइसके, त्यहाँको जग्गा मरुभूमि हुन लागिसक्यो। अब कुनै ठाउँमा आगलागी हुन्छ, कुनै ठाउँमा जङ्गल डढिरहेको हुन्छ, कुनै ठाउँमा पानी परेर सुक्खा भएर जङ्गल भइरहेछ। त्यो जग्गालाई कसरी सदुपयोग गर्ने? अब बाली हुँदैन भने बरु नेपालको जडीबुटी गएर इन्डियाले ट्याब्लेट बनाएर नेपालमा आउँछ भने जडीबुटीको उत्पादन गर्ने, त्यहाँको जनतालाई आत्मनिर्भर बनाउने दिनुपर्छ सरकारले। त्यस्तो भयो भने त्यहाँको जनताहरूले किन सहरीकरण हुन्छन्, सबै त्यहीँ आफै भइहाल्छन् नि।
होइन, कति मान्छेहरू त्यहाँ जान्छन्। अनि अर्को कुरा नि, जस्तो अब पर्यटनकै लागि पनि, धार्मिक पर्यटनकै लागि पनि बस्ने ठाउँहरू चाहिँ अलिक भएन कि रारामा? अलि होटलहरू राम्रो राम्रो त्यस्तो बनाउन सकिँदैन?
होटल त अब त्यही हो, बनाउन किन नसकिनु? त्यो सरकारको नीति नै यो कमजोरी, नीति नै नभएर हो।
नीति नै छैन है।
अब बनाउँछु भन्ने मान्छेलाई नदिने, अलिकति सामान्य भइरहेको छ। अब धारामा खाए खा नखाए घिच भन्ने जस्तै
त्यही त, एकदमै त्यो उनै छैन क्या, अल्टरनेटिभ नै छैन नि होइन त्यो।
हो। नत्र त्यहाँको होटल व्यवसाय गर्ने भने सबै ठाउँमा एउटै रेट हुनुपर्छ।
हो,
सबै ग्राहकहरूले पनि फेरि जाउँ जाउँ भन्ने सोच आओस्। अब गयो एकचोटि गएपछि फेरि जाने मनै नलाग्ने ठाउँमा कसरी मान्छे जान्छन्?
बस्ने ठाउँै छैन क्या राम्रो।
त्यो एकचोटिको लुटपाट जस्तो अहिलेको नेताहरू भए त्यस्तै त्यहाँको होटल व्यवसाय देखिन्छन्।
भनेपछि होटल व्यवसाय गर्नको लागि पनि खुल्ला नीति, एउटा नीति चाहिँ बनाउनु पर्यो एउटा है।
हो, खुल्ला नीति बनाउनु पर्यो, त्यहाँको रेट एउटै बाँधिदिनु पर्यो। अब किनकि अब यहाँ त सबै किन्नुपर्छ, त्यहाँ त के छ, दाल तरकारी गाउँघरमै पाउँछ, दाउरा त्यहीँ पाउँछ, अर्ग्यानिक पाउँछ, त्यति नराम्रो पनि महँगो पनि हुँदैन नि। अब यहाँ त्यहीँको गाउँघरको चिज ल्याएर दोबर तिन नाफा खाएर त काम हुँदैन नि। अब खाने मान्छेले पनि 5-10% खाने कुरा स्वाभाविक हो। डबलभन्दा पनि त्रिबल नाफा खाएर त्यो एकैचोटि बनाउँ आकाश जाउँ भनेर त हुँदैन नि। कहिले आकाश जाँदाखेरि आफै खस्छन् नि, त्यस्तै सम्भावना देखिन्छ।
अनि भनेपछि अब अहिले चाहिँ अयोध्याहरूबाट त्यस्तो त्यस्तोबाट पनि मान्छेहरू आउने है, टाढा टाढा। हामी चाहिँ किन नेपालीहरू अयोध्या जान्छ, कता कता जान्छ नि त, उहाँहरू पनि आउन जगतगुरु।
अस्ति नै हो जगतगुरु आउनुभयो अस्ति नै, अहिले जगतगुरु पनि आउनुभयो। अयोध्याको अहिले जुन राम मन्दिरको अध्यक्ष नै 100 वर्ष हुनुहुँदो रहेछ, उहाँ नै आएर त्यहाँ आउनुभयो। उहाँले पनि अलिकति यहाँ एक दिनको सट्टा 2-3 दिनको कार्यक्रम ल्याएर आउनुपर्ने रहेछ, बेलुका आयो बिहान जानुपर्ने भयो, यो अलिकति भएन। उहाँले पनि राम्रै सुझाव दिनुभयो, केही नभए पनि यहाँ 2-3 दिन बस्ने गरेर आएर ध्यान गरेर बस्यो भने पहिला सीताले पनि नेपालकै हुन्, भृकुटी पनि नेपालकै हुन्, बुद्ध भगवान् पनि नेपालबाटै गएका हुन्। अहिले हामीले नेपालबाटै गएर सीताराम भनेर अयोध्यामा त्यता मन्दिर बन्ने, नेपालमा सीता जन्मेको ठाउँमा अब यस्तो तपोभूमिमा कसैले केही नहेर्ने भनेर उहाँले पनि गुनासो गर्नुभयो।
अनि हजुर, अब काठमाडौँ आउँदाखेरि चाहिँ हजुरले कस कसलाई भेट्नुहुन्छ त? पहिला पहिला पनि आउँदाखेरि प्रायः होइन, कहिले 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 कसलाई, तुलसी गिरीको छोरीलाई पनि भेट्नु भएको थियो एकपल्ट है।
मैले सुरु 59 साल भदौ 19 गते राष्ट्रिय योजना आयोगको शङ्कर शर्मालाई भेटेँ।
ए हजुर।
सुरु म यो राराको विकास त्यहाँबाट सुरु भएको मेरो।
ए अहिले त उहाँ इन्डियाको भारतको राजदूत हुनुहुन्छ नि त।
राजदूत हुनुभयो हो उहाँ, पहिले नेपाल सरकारको राष्ट्रिय योजनाको प्रमुख हुनुहुन्थ्यो, उपाध्यक्ष हुनुहुन्थ्यो।
हजुर, उपाध्यक्ष। हजुर हो।
मैले भने कि एउटा एउटा बोल्दाखेरि एउटा आवासीय नेपालीहरूले सहयोग गर्नुभयो, हेल्प पोस्ट बनाउनु भयो, तर सरकारले केही पनि गर्न सकेका छैन। 5 किलो चामल र 1 केजी नुन बाहेक अरू केही काम गर्न सकेन प्रशासनले भन्दाखेरि उहाँलाई अब के चोट लाग्यो के भयो, पछि ल म कहाँ आउनुहोस् भनेर एउटा हेल्प पोस्टको भवन, आवास भवन भनेर 5 लाख हालिदिनु भयो उहाँले।
ए
त्यसपछि त्यो भवन बनाइसकेपछि सबैले ज्याउ राम्रै काम गर्नुभयो। पछि अनि यो गरिबी निवारण कार्यक्रम चलाइयो। अब अहिले त यो गणतन्त्र आइसकेपछि त सबै तहस नहस भइहाले। गणतन्त्र नआएको भए केही विकास हुन्थ्यो।
किन गणतन्त्रले चाहिँ विकासमा त्यस्तो रोक्दो रहेछ र भनेर झन् गणतन्त्रमा विकास हुन्छ भन्छ मान्छेहरू।
गणतन्त्रले त नगर भन्ने हो भने
भनेको पहिलाको बजेटहरू उपयोग भएन,
भएन। त्यो गणतन्त्रले के भने अब आफ्नो नेता छ, उसको भाइले ठेकादार छ, उसले आफ्नो मान्छे ल्याउँछ, त्यो ठेकादारले पैसा मात्रै खाने हो, त्यो अलिअलि बाटो झाडेर पछिल्लो दिन भत्कने बनाएर योजना बनाउने भने 10 वर्ष दिगो हुनु पर्यो। जुन योजना गरे पनि 10 वर्ष दिगो हुनु पर्यो।
सबै आफ्नो मान्छेहरू राख्यो है।
ज्ञानेन्द्र सरकारले मुगुमा बनाएको पिलीमा त्यति आर्मी गएर मुगुमा बाटो ट्याग खोलिसकेपछि अब अहिले आएर त्यही बाटो पिच गर्न नसक्ने गणतन्त्र कसरी हामी गणतन्त्र मान्ने? अब कालीकोट जुम्लासम्म ज्ञानेन्द्र सरकारकै पाला पिच भइसक्नु भएको, अब अहिले 14-15 वर्षभन्दा पनि बढी भएको, 23 के अरे 63बाट अहिले भने त 15 वर्ष भयो। 15 वर्षमा त पिच त हुनुपर्थ्यो नि मुगुको बाटो, अहिलेसम्म पिच भएको छैन भने वर्ष नि गेडाबेला गर्ने बनाउने अनि पछिल्लो वर्ष उही बाटो बनाउने भने त कसरी देश बन्छ?
नेताहरूले गरेको अभ्यास नै सही भएन। यहाँले चाहिँ अनि अरू आएको बेला है, कहिले कसलाई कहिले कसलाई, एकपल्ट तुलसी गिरीको छोरीलाई पनि भेट्नु भएको थियो नि अघि भन्दा भन्दै यता।
हजुर।
हजुर
त्यसपछि मैले अनि 60-61मा मैले तुलसी गिरीको छोरीलाई भेटेँ।
हजुर।
मैले पहिला त्योभन्दा अगाडि हामीले सीतासमा सरकारलाई भेट भयो, अनि त्यो सँगसँगै हाम्रो पारस सरकारसँग पनि भेट भयो।
ए हजुर।
भइसकेपछि त्यसपछि अनि तुलसी गिरीको छोरीले मलाई भेट्नुभयो। भेटेर मैले
उहाँ चाहिँ त्यति बेला त उपाध्यक्ष हुनुहुन्थ्यो होला नि त होइन, 61 साल भनेपछि त हो।
उपाध्यक्ष हुनुहुन्थ्यो।
हजुर हजुर।
अनि त्यही मैले मिडियामा आएको देखेर उनले कहाँबाट मलाई पत्ता लगाएर मलाई भेट्नुभयो।
ए डाक्टर तुलसी गिरीको छोरीले।
भेटिसके त्यहाँ दुर्गममा मह पाउँछ कि मलाई मह चाहिएको छ भनेर आउनुभयो उहाँले।
ए कहाँ कहाँ भेट्नुभयो?
अब यहाँ हाम्रो यो सिफलमा एकजना कुमार गुरु हुनुहुन्थ्यो तान्त्रिक, उहाँसँगै बसेका थियौँ।
ए हजुर हजुर।
ठ्याक्कै त्यहाँ आएर भेट भयो। भेट भइसकेपछि अन्त त्यही राजनीतिक कुरा गर्दाखेरि अन्त के छ कसो छ भन्दाखेरि हामी त नेपालमै बस्छौँ भन्नुभयो।
अनि बुवा छन् भनेर कुरा गर्दाखेरि कसको छोरी के हो भनेर कुरा गरियो। गर्दाखेरि बुवा त हुन् तर कान्छा हुन् कि जेठा हुन् भन्ने ऊ भएन भन्ने कुरा गर्नुभयो। अब ओरिजिनल हुन् कि डुप्लिकेट भन्ने हुन्छ नि, त्यस्तै कुरा उनीहरूले त्यस्तो शब्द आयो। अनि बुवा त हुन्, अब अहिलेको सरकारमा छन्, तर श्रीलङ्का बस्थे, हामीले सानै टुक्रा छोडेर श्रीलङ्का जानुभयो, अहिले आएर सरकारमा छन्, तर बुवा आएदेखि अब सरकार पनि राम्रो हुँदैन भनेर उहाँले छोरीकै मुखबाट मैले सुनेको हो।
ए ए आफ्नो छोरीले नै त्यसो भने है, छोरीलाई नै ट्रस्ट नभएको।
मैले अब बुवा हुँदाखेरि अब तपाईँले के दुःख भयो र जे काम गर्दा पनि सजिलो होला भनेर भन्दाखेरि सानै उमेरमा त हामीलाई टुक्रो बनाएर गए, तिनवटा आमा छन् भनेर भन्नुभयो उहाँले। भने अब अहिले यसरी यो घरको बालबच्चा बनाउँदै स्याहार्दैन भने देश कसरी गर्छन्, अब देश रहँदैन। राजाले पनि राम्रो हात समात्नु भएन, नराम्रो मान्छेलाई सङ्गत गर्नुभयो भनेर उहाँले नै छोरीले नै मसँग भनेको।
अनि यहाँलाई पनि त्यस्तै लागिरहेको थियो होइन?
त्यस्तै लाग्यो। अहिले हुनु पनि ठ्याक्कै त्यही नै भयो। त्यो भएर अहिले हामीले गणतन्त्रभन्दा राजतन्त्र नै आउनुपर्छ, राजा नआए पनि राजसंस्था नै हुनुपर्छ भन्ने मेरो ठुलो जोर हो अहिले पनि।
अनि यहाँले जहिले पनि त्यस्तो भन्नुहुन्छ के, जहिले अहिले पनि? अनि
किनकि राजा भनेको बाबु हो
यो सम्भव छ त भने राजसंस्था आउनलाई? अब यसो हेर्दाखेरि हाम्रो देशको अवस्थाहरू हेर्दाखेरि यसो सम्भावना छ त?
कि नेपाली नाम नराख्ने हो, राष्ट्रिय झन्डा पनि हटाउने हो भनेपछि राजा नल्याउँदा हुन्छ। म त सिधै त्यही भन्छु, नेपालको झन्डा सूर्य र चन्द्रमा भएको झन्डा हटाउनु पर्यो।
यो चाहिँ हजुरको विचार हो कि यो कहिलेकाहीँ झट्ट आउँछ नि त्यस्तो खालको बाणी हो कि होइन, यो विचार मात्रै हो कि यस्तो देखेको भविष्य देखेको हो कि के आधारमा यसो भने?
यो त सिधै नै म भन्छु कि राजा नै नआएसम्म देश रहँदैन। मेरो यो विचार होइन, यो सिधै नै म त्यही भन्छु।
भविष्यवाणी नै हो।
भविष्य यो अहिले म के भन्छु भने यो 81 के अरे 82 83 भित्र राजा आएन भने 84सम्म देश रहँदैन, नेपालै रहँदैन। राजा भनेको एउटा विष्णु भगवान् हुन्। राजा मैले भनिसकेको छु कि राजा भयो भने देउताको रक्षा हुन्छ, जनताको रक्षा हुन्छ। यसको रक्षा गर्नेको भनेकै यिनै हुन्। किनकि मैले भन्छु अहिले एउटा इसाईले गर्दा हाम्रो 4 वर्ष पूजा लागेन, अहिले धौधौ गरेर अहिले पूजा लाग्यो।
4 वर्ष किन?
एउटा इसाईले गर्दा धाँधली गरेर गाउँमै, हाम्रै दुर्गम गाउँमा इसाईका केटाहरूले हो दिएनन् भने हामीले धर्म इसाई पनि नमान भने त छैनौँ, इसाई पनि मान, आफ्नो विचार हो, विचार हो आफ्नो मान्नुहोस्, तर अर्काले एट्याक गर्नु भएन।
जस्तो कसले? ए ए ए उनीहरूले पूजा गर्न दिएन? उहाँहरूको आफ्नो त मान्नु पर्यो, पाउनु पर्यो।
हामीले इसाईले पनि एट्याक गर्ने होइन,
ए एट्याक पनि भएको थियो मन्दिरहरूमा?
एट्याक गर्छ नि यिनीहरूले। अब अहिले जस्तै अहिलेको चुनावमा अब 19 जना सांसद पास्टरलाई मानेपछि बाहुनले बेच बेची खाए, अब यस्तै यिनीहरूले गऱ्यो भने चाहिँ कसरी देश रहन्छ त? हामी हिन्दू सनातनी हो, हिन्दू सनातन जब रहँदैन हाम्रो मान्छेको चोला पनि रहँदैन। अब अहिले पहिलेको भन्दा अहिले कति घटनाहरू भइरहेछन्, कसैले आत्महत्या गरिरहेछन्, कहिले सम्बन्ध बिछोड भइरहेछन्, ठुल्ठुलो घटना त भइरहेको देखिन्छ नि। अब कोहीले मान्छे आउँछन् हेराउन, के भयो भने तेरो पितृ दोष देखिन्छ, तेरो कुल बिग्रियो भनेर भन्दाखेरि उसले त्यो सुधारेपछि त्यो उनीहरू सही ट्यागमा आएको त प्रमाणित भइरहेको देखिन्छ नि। त्यो हेर्ने भने त नेपालमा त राजतन्त्र नआउँदासम्म देश रहँदैन।
कस्तो डरलाग्दो कुरा भयो। ल अब यो वर्ष चाहिँ हजुरको छ नि, अब यो वर्ष चाहिँ ए यो वर्ष जुन काठमाडौँ आउनु भएको छ, अहिले त हिउँ परिरह्यो होला होइन, बस्न पनि गाह्रो छ नि त त्यहाँ।
हजुर, गाह्रो छ।
अनि यहाँ बच्चाहरू छोरीहरू छ हुनुहुन्छ होइन, अनि अरू के के अरू त्यस्तो के काम पनि अरू के के छ अहिले आउनलाई?
हजुर, अहिले त केही काम छैन, त्यो औषधि गऱ्यो, अब फागुनमा फर्किहाल्छौँ।
हजुर, यहाँको श्रीमतीलाई औषधि गर्नको लागि आउनुभएको होइन। मलाई चाहिँ हजुर
आफूलाई पनि अलिअलि औषधि गरियो, परिवारले पनि अलि।
के भएको थियो?
म त त्यो अस्ति गाउँमा गएर अलि ठोकिएर घुँडा अलिअलि असर परेको थियो, केही थिएन, त्यति सामान्य नै भनौँ।
हजुर, अनि यहाँको श्रीमतीलाई चाहिँ
त्यो अलिकति अब बढी उ भए, अब कमजोरी भएर अलिक त्यही चेक गर्ने रोकायो।
सन्किसरा रोकाया होइन, अहिले यहाँसँगै हुनुहुन्छ।
हजुर, अहिलेसँगै छ।
मलाई त एउटा के कुरा लागिरहेछ थाहा छ, उहाँले पनि कस्तो मजाले बोल्नु हुँदो रहेछ के, अनि एकछिन उहाँसँग पनि कुरा गरौँ कि जस्तो लागेको छ, गरौँ?
हुन्छ हुन्छ हुन्छ, हस् हस्,
हजुर, यहाँलाई म धेरै धेरै धन्यवाद भन्छु है, thank you. फेरि फेरि पनि हामी भेटिहालिन्छ, सायद अब एक वर्ष पर्खिनु पर्दैन होला, बेला बेलामा यहाँ आइ नै रहनुहुन्छ होइन।
हुन्छ हुन्छ, आइदिन्छ, हस्,
अब एकछिन म यहाँको श्रीमतीसँग कुरा गर्छु न त।
हुन्छ, हस् हस्।
हजुर, हस् हस्, नमस्कार।
सन्किसरा रोकाया है। अब कति वर्ष हुनुभयो अहिले?
अब 60 पुग्नु एक वर्ष, एक वर्ष
60 पुग्न एक वर्ष बाँकी छ, त्यो भनेको 59 वर्ष।
आशा
अनि हजुरको बिहा चाहिँ कति वर्षको हुँदा भएको हो?
कति वर्षको भयो? 15-16 वर्ष त्यही त्यही भयो।
15-16 वर्षको हुनुहुन्थ्यो। छोराछोरी कतिजना भए?
छोराछोरी छन् त धेरै,
8 जना हो मैले सुनेको।
8जना छन्, 8जना छन्। दुई बच्चा खड गया,
ए, दुईवटा बच्चा खेर गयो
दुईवटा बच्चा छोरै खड गए।
छोराहरू।
छोरो एक बच्चा एक छ, अब 7 छोरी छन्।
ए, अहिले अब बाँकी चाहिँ एउटा छोरा,
बाँकी एकै छोरा छ, छोरी 7 छन्।
7वटा छोरी, 7जना छोरी, दुईवटा छोरा खेर गएको भनेपछि त 8 9 10 जना भयो नि त।
7 छोरी छन्। दुईवटा छोरा हजुर
ए, बच्चा पाउनु चाहिँ 10 जना पाउनु भएको।
10 पाउनुभयो, त्यति कमजोरी हुनुभयो। देखिहाल्ने यस्तै छ त,
हजुर,
बच्चा बढी भए आफू यस्तै
होइन?
कमजोरी।
ए, भनेपछि 10 जना छोराछोरी भएपछि अनि हजुरले चाहिँ गाउँमा पहिलो महिला जसले चाहिँ नि परिवार नियोजन गर्यो, होइन त?
हजुर हजुर
यहाँले नै हो पहिलोपल्ट गर्नुभएको। त गाउँमा त्यति बेला परिवार नियोजन गर्ने चलन थिएन होला?
छ्या छ्या गच्छ्या लुङ्ने गच्छ्या परिवार गरे, लुङ्ने मान्छेले गरेको गर्छन्, गरेका छन्।
गर्थे? ए, लोग्ने मान्छेहरूले चाहिँ गर्नुहुन्थ्यो।
हाम्राले अब क्या शिक्षा गरेनन्।
हजुरलाई चाहिँ आफै गर भनेर भन्नुभयो उहाँले।
लास्ट आफूले कान्छी छोरीमा पुरो पैदा फाल्यो, ओडम मैले गरेको। यस्तो गर्यो त अहिले लास्ट कमजोरी हाम्मा पहाडमा काम गर्नु हुँदो पहिला पहिला अब पुरुष कनक जान्छन्, आफूले दिए कहिले खाना नपाइने, पिन नपाइने, कहिले नास्ता नपाइँदैन। अब त्यस्तै गरी यही गरी त कमजोरी अब हुने कारण त्यही त हो त। अब सुत्केरीमा अलग सुत्केरीमा हामी बस्न पाउँदैनौँ, खरै खान पाउँदैनौँ, पाउनु घाँस दाउरा गर्नुहुन्छ, गोडमेल गर्नुहुन्छ, बाला टिप्नुहुन्छ, अब त्यो पनि आफै चुड्नुपर्छ।
घाँस दाउरा सबै गर्नु पर्यो।
पहिला त्यस्तै भयो, पहिला लुङ्ने गए कि त्यस्तै गरी आफै त्यही गरेर अब धेरै कमजोरी हुनाले अहिले दुई फेरा गर्न आयो, अपरेसन गर्न आयो, 2-3 फेरा आयो, अहिले एकैलाई 3 फेरा गऱ्यो यहाँ।
काठमाडौँ
यो पाटेघरको के असर पऱ्यो, असर पऱ्यो, त्यसले अनि औषधि गर्न आयो।
अपरेसन भएको?
अहिले त्यो कमजोरी अहिले क्या गरौँ, बसाउने पै आफू खाने ऊ छैन, यति टाढा आउँदै जाँदै ठेकाउँदो, यति यति हाम्रो भैयाको उयो टाढा आउँदै पैसा गइजाँदो, दिने पनि यस्तै छ, बच्चाकन त्यस्तै छ। अहिले ए आफूलाई यस्तै उँभो छ। अन्त के भने त टाढा भयो
टाढा पनि भयो है। अनि श्रीमान चाहिँ जहिले पनि अब समाजसेवाको लागि दौडिरहने होइन, कस्तो लाग्छ?
दौडिरहने। अब अहिले अहिले मात्रै अलिअलि अब ज्याकै ऊ भयो।
घर बस्न थाल्नुभयो?
अब यस्तै त हो त। जहाँ उही बेला अब जहाँ पनि अब चिनियाका भया गया, राजासँग चिनिया गया, अब जहाँ पनि ठुल्ठुलो मान्छे गया, अब चिन्या हुन्। अब लुङ्ने मान्छेले बाहिर जाने हो, मान्छे बाहिर बाहिर ठुलो मान्छे चिन्या, अब महिलाले हामीले घर गर्ने भनेर त्यस्तो बहानामै अब आफूले आयो। अन्त अहिले कमजोरी हुने यसो होला भने क्या थाहा भयो, उही बेला जिउ भयो, रगत भयो, त्यस्तै गऱ्यौँ। अब अहिले यस्तो होला भने क्या हालत आयो अहिले। खाँदा बच्चा भनेर पढाउने, नपढाउने कसैलाई नपढाउने, कसैलाई पढाउने। आथि हजुर आथि त छैन त।
सबै छोराछोरीलाई सबैलाई पढाउनु भयो?
अब आथि अब उही बेला कमाउने भए अलिअलि भयो म्याडम। अब अहिले के छ, अब काहीँ जागिरी छैन, केही छैन। घरमा हामी पनि यस्तो गरी काम गर्न सक्दैनौँ। कामै गरेपछि आफ्नो हामी पनि केही अलिअलि बाली नाली बिउन सकेपछि बाली त अलि हुन्थ्यो, छैन अहिले सक्दैनौँ। अब छोरी सबै निहुँदैछन्।
अहिले सबै छोराछोरी बाहिर नै हुनुहुन्छ होला?
छोरो बाहिर छ, बुहारी चाहिँ कहिले पढ्न आउँछ, अन्त त्यही गर्छ। अब
घरमा बुढाबुढी दुईजना मात्रै?
घरमा खेती हुँदैन, बुढाबुढी सक्दैनौँ, यो त्यस्तै छ हाम्रो हालत यस्तो छ क्यान्या
तर आफूले दुःख गरेर भए पनि छोराछोरी त पढाउनु भयो नि।
यही हो। हजुर क्यान्ने नगरी नहुने, क्यान्ने पढा आफूले उ गरिसकेपछि नपढाइ नहुने भयो। आफ्नो कोखीको बच्चा आफूले उ भएपछि क्यान्ने पढाउँ भन्ने भयो त।
पढाउनु पर्छ जस्तो लाग्यो, आफू नपढे पनि पढाउनु पर्छ छोराछोरीलाई जस्तो।
आफू हामी त थिएन म्याडम पढाउने, हाम्रो उही बेला पढाउने ऊ थिएन। आजभोलि पढाउने स्थिति छ।
त्यसले पढाउने देश सबैका बच्चा पढाउँछन्, आफू क्यान्ने भनेर पढाउन लाग्यो सब बच्चा। कान्ठी कान्ठी दुई छन्, कान्ठी नै अगाडिकी छन्, अरू नाम नपालिना हुर्किएछन्, अरू दुई ना ती दुई कने भयो। कसो गरौँ क्या गरौँ भनेर।
भनेपछि रमाइलो चाहिँ आफ्नो गाउँ नै रमाइलो लाग्छ।
रमाइलो त हुन्थ्यो हुँदो, अब कामधाम जेकै गरे पनि रमाइलो आफ्नै हुन्थ्यो। मेरो यस्तै काम गर्न सकिँदैन हुन्छ।
हजुर। अनि गाउँमा त महिलाहरू भेला भएर कहिलेकाहीँ रमाइलो यस्तो पनि गर्नुहुन्छ, नाच्ने गाउने पनि गर्नुहुन्छ?
त्यस्तै छ त। गच्छन् गच्छन् भयो भने नाइने गाइने आमा हुन्छ हुन्छ।
हुन्छ, रमाइलो लाग्छ।
रमाइलो हुन्छन्, पुग्ने हुन्छ।
हजुर।
मेला पढे गर्छन्, मेला गर्छन्, मेला पढे मेला गर्छन्।
मेला पनि गर्नुहुन्छ। हजुर।
त्यो अब मेरो पनि देखेँ, मलाई खुसी भयो लाग्यो, खुसी लाग्यो।
मलाई देखेर?
मोबाइलले देखियो, आज देखियो, अब हामीलाई खुसी लाग्यो त।
हजुर। हजुर।
केही न केही अब मेरो भेट्यो भनेपछि आफ्नो ऊ पनि हुन्छ त।
मलाई पनि एकदम खुसी लाग्यो। मलाई कस्तो भयो भने माथि हामी एकछिन त बस्यौँ होइन, अनि फेरि यहाँनिर आउँदाखेरि स्टुडियोमै बसिरहनु भएको थियो, अलिक कस्तो मजाले बोलिरहनु भएको थियो।
खुसी लाग्यो। हजुर
मैले चाहिँ होइन पख्नु पख्नु उहाँले बोल्नुपर्छ भनेर रोकिरहेको थिएँ होइन।
हजुर
अनि मलाई के लाग्यो भने यहाँसँग पनि एकछिन कुरा गरौँ न त आएको बेला जस्तो लाग्यो के, खुसी लाग्यो।
हजुर हजुर।
अनि तपाईँहरूको यस्तो गीत गाउने यस्तो पनि गर्नुहुन्छ गाउँमा?
गाउँमा गान्छन्, गर्छन् गर्छन्।
एउटा गाउनु न।
रारा ताल निकुञ्ज पड्यो राजा नहुनाले खानु छैन लाइनु छैन हाम्रा रारा तालमा। रारा ताल निकुञ्ज पड्यो राजा नहुनाले खानु छैन लाइनु छैन राराका छेउका तालमा। रानी बन्ने कुञ्ज पड्यो राजा नहुनाले हातमा कलम छैन शिक्षा नहुनाले। भयो।
हजुर, हस्, धेरै धेरै धन्यवाद, thank you.